नमस्ते नि, स्वागत छ यहाँ सम्पूर्णलाई। एकचोटि फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। यति बेला भने चाहिँ म हैदराबादको यो प्रसिद्ध जग्गा तपाईँले भ्लग पनि हेर्नुभएको थियो होला अस्ति दुर्गम चेरु केबल ब्रिजको। अहिले चाहिँ मेरो गाउँबाट दादाहरू आउनुभएको छ, प्लस मेरो आसामबाट एउटा साथी पनि आउनुभएको छ। यहाँहरूलाई लिएर चाहिँ आज यसो हैदराबाद भ्रमण गराइदिउँ भन्ने उद्देश्यले चाहिँ म यहाँ फ्लाइओभरको मुनि हिँडिरहेको छु एकदम रमाइलो तरिकाले। केसले घरिघरि डिस्टर्ब हानिरहेको छ होइन, यस्तै हो पारा।
क्या बोल रहा जान पहचान है क्या?
अब यता मित्रताहरू धेरै बढिसकेको छ, पुलिसहरूले पनि बाटोतिर भेटेर सोध्नु थालिसकेको छ होइन। अब ओभरै हैदराबादी नै भइसक्यो आधा उति, थोपडा मात्रै अलिक चेन्ज भएको छैन होइन, थोपडा त त्यही हो लोकेलिटी। र मलाई एउटा कुरा चाहिँ के रमाइलो लाग्छ भन्दाखेरि चाहिँ फ्लाइओभरको मुनि हिँड्दाखेरि चाहिँ त्यो फ्लाइओभरमा चाहिँ यस्तो बवाल बवाल होइन, के भन्छ यसलाई, क्या बोल्छ यसको मतलब, यस्तो बवाल बवाल अब पेन्टिङ्सहरू बनाएको छ होइन, यति बवाल बवाल छ होइन। तपाईँ यो फ्लाइओभरको मुनि हिँड्नुभयो भने चाहिँ, दुर्गम चेरु फ्लाइओभरको मुनि हिँड्नुभयो भने चाहिँ यति दामी दामी यहाँले अब दृश्यहरू देख्नु पाउँछ होइन। वाकिङ पनि गर्नुपर्छ, सेहतको लागि पनि राम्रो होइन। सो त्यस्तो आज भने चाहिँ घुम्न निक्लेको छौँ हामी, धेरै समयपछि निक्लिरहेको छु। अब भ्लगर आएको छैन, काम त्यस्तै चलिरहेको छ हो। यसैले गर्दाखेरि अब यहाँ पछाडिपट्टि हेर्नुहोस् न, अब यहाँ फ्लाइओभरको अब दृश्यहरू हेर्नुहोस्, यति बवाल बवाल होइन अब दृश्यहरू बनाएको छ होइन यहाँले। बस अब हरियाली, रोड पनि त्यस्तै बवाल है। यत्तिको रोड चाहिँ अब हाम्रो आउने गोर्खाल्यान्ड होइन, दार्जिलिङ कालिम्पोङतिरको चाहिँ यस्तो रोड भयो भने चाहिँ अति बवाल हुने रहेछ क्या। हेर्नुहोस् न पेन्टिङहरू भित्तातिर होइन, दादाहरू हिँडिरहनु भएको छ अगाडिपट्टि होइन, गार्डनहरू सिनेमेटिक भाइब दिन्छ नि होइन यो बाटोहरूले चाहिँ। अब यति रमाइलो हुन्छ यहाँ चाहिँ वाकिङ गर्न पनि ओभर दामी है, यस्तो बवाल छ है। र हैदराबाद आउनुभयो भने चाहिँ अवश्य नै यो दुर्गम चेरु भन्ने ठाउँ केबल ब्रिज रहेको छ, यहाँ अवश्य नै आउनुहोस् होला, यहाँलाई एकदमै मजा आउनेछ है त। ल भिडियोमा बनिरहनुहोस्, केही समयपछि फेरि भेट्नेछु है त। यति बवाल गरम भइरहेछ होइन, यस्तो डरलाग्दो घाम तातिरहेको छ, ब्रिजमा खचाखच गाडी कुदिरहेको छ, दौडिरहेको छ होइन। अनि यहाँ मुनिपट्टि चाहिँ तपाईँको झिल रहेको छ, यहाँ मुनिपट्टि चाहिँ बोटिङहरू गर्नु सक्नुहुन्छ यहाँ मुनिपट्टि चाहिँ तपाईँले होइन। अनि यतापट्टि चाहिँ हाम्रो यही दुर्गम चेरु केबल ब्रिज, अनि उतापट्टि देखिरहनु भएको चाहिँ नयाँ सिटी, यहाँले अस्तिको भ्लगमा पनि हेर्नु भएको थियो है। अनि आज चाहिँ अब बिहान निक्लिँदाखेरि मौसम एकदमै चिसो चिसो थियो, तर आज एकदम बवाल गरम भइदिइरहेको छ, अचानक गरम, यस्तो डरलाग्दो रहेछ बाहिर होइन। व्हाइट सर्ट लगाएर छु तर पनि गरम चाहिँ अब my lord होला जस्तो भइसक्यो क्या। र अब यो त तपाईँले हेरिसकेको ब्रिजहरू होइन। यति बेला चाहिँ हामी अब हुसेन सागरतिर जाँदैछौँ होइन। अन्त हामी यहाँ बाटो गाडी नपाएर रोड क्रस गरेको एक्चुअलमा हो भने चाहिँ, त्यही भएर अब बाटोमै परेर यहाँलाई यसको पनि अलिकति दर्शन गराइदिउँ भनेर यसो होइन देखाएको। अहिले भने चाहिँ म तपाईँलाई हुसेन सागरको दृश्यहरू देखाउन छु है त। हस् त बनिरहनुहोस् भिडियोमा। यहाँ मुनिपट्टि चाहिँ पार्क छ, राति आउनु सक्नुहुन्छ, ए बवाल एकदमै रमाइलो हुन्छ यहाँनिर, बोर्डिङहरू गर्नु सक्नुहुन्छ यहाँनिर, अति रमाइलो। मेरो त्यो तपाईँले यहाँको भ्लग हेर्नु भएको छैन नि हेर्नुहोस् होला, सञ्जित गुरुङको च्यानलमा रहेको छ दुर्गम चेरुको नाइट आउट भ्लग चाहिँ है त। हस् त अहिले भने ओभर गर्मी भयो, एकछिनपछि बातचित गरौँ होला। हेलो नि नमस्ते, फेरि पनि स्वागत छ। र यति बेला भने चाहिँ हामी हुसेन सागर आइसकेका छौँ। एकदमै खतरनाक राइड है, एकदमै खतरनाक अटोवालाले लिएर आएको थियो, यस्तो बवाल कुदायो होइन, घान्चा घिन्चे यस्तो बवाल ट्राफिक, यस्तो गरम फेरि होइन, आमामामामा झन्डै निक्ल्यो क्या आज हुन्छ नि, मार मसलाहरू झन्डै निकाल्दै क्या अटोवालाले होइन, यस्तो बवाल कुदाएको, हावा यस्तो बवाल चलिरहेको छ एकदम। यो झिलको किनारामा झिलको मिठो बास्ना आइरहेको छ होइन, मजाले सुन्दै नसा लगाएर हामी यहाँनिर झिलमा बसिरहेका छौँ। पछाडिको दृश्य हेर्न सक्नुहुनेछ। यो चाहिँ हो हुसेन सागर, अनि त्यहाँ बिचमा रहेको चाहिँ हो गौतम बुद्धको स्ट्याचु रहेको छ र त्यसलाई बोध गयाको नामले पनि चिनिन्छ है त। र त्यहाँनिर भवनहरू देखिरहनु भएको छ। हामी चाहिँ त्यो साइडतर्फ जाँदैछौँ, अटोवालाले अलिक बिचमा ल्याएर छोड्दै हामीलाई चाहिँ होइन। यहाँको भ्यूहरू हेर्नुहोस्, यो चाहिँ एकदम तपाईँले यो चारैपट्टि देखिरहनु भएको यो हुसेन सागरको चारैपट्टि किनारामा हजुरहरूले अलग अलग चिजहरू देख्न सक्नुहुनेछ है। यहाँ बोर्डिङहरू पनि गर्न पाइन्छ, यहाँ बोर्डिङहरू पनि भइरहेको छ सेन्टरतिर होइन, एकदम बवाल बोर्डिङहरू भइरहेछ। र यो चाहिँ हो हुसेन सागरको किनारावाला एरियाहरू हो। म चाहिँ हजुरको साथी सङ्गीत अहिले चाहिँ यहाँनिर हुसेन सागरमा एकदम रमाइलो गरिरहेको छु। र अहिले भने हामी त्यो अगाडि सायद बोर्डिङ सोर्डिङ पनि गरिन्छ जस्तो एउटा हुँदैछ यहाँ डिसिजनहरू होइन, हेरौँ, let's see. अहिले भने अगाडितिर बढाउँ होला। यति बेला चाहिँ हामी चाहिँ होइन लुम्बिनी पार्कमा चाहिँ होइन पेट पूजा गरेर चाहिँ होइन पेटम पूजाहरू गरेर चाहिँ पितृहरूलाई शान्ति बनाएर चाहिँ बोर्डिङ गर्नतर्फ लाग्दिँदैछौँ भित्रतिर है। दादा हजुर आज यहाँ बोर्डिङ गर्न आउनुभएको छ। दादाज्यू के छ खबर हजुरको, सन्चै हुनुहुन्छ? यतापट्टि देखिरहनु भएको भवनहरू देखिरहनु भएको छ है, पछाडिपट्टि मेमोरियल पनि देखिरहनु भएको छ, मेमोरियलको गेट हो। अहिले चाहिँ भने चाहिँ हामी भित्र जाँदैछौँ। एकछिन यहाँ चेकिङ हुन्छ, क्यामेरा एकछिन लुकाउनुपर्छ ल साथी हो, एकछिन है त। ल है साथी हो, गोवा आइपुग्यो है हामी चाहिँ भनेर भन्नु भइरहेको होला बोर्डहरू देखेर, होइन है, हामी चाहिँ हुसेन सागरमै छौँ है त। फिलहाल चाहिँ हामी पार्कभित्र आइरहेको छौँ बोर्डिङ गर्नको लागि भनेर यहाँ इन्तजारमा बसिरहेको छौँ। डिसाइड भएको छैन अहिले फिलहाल हो। वेदर एकदम बवाल भइदिरहेको छ, पछितिर हेर्नुहोस्, आहा दामी मौसम भइदिरहेको छ आज होइन। बोर्डहरू यहाँ सबै बसिरहेको छ। कोही चाहिँ भर्खर मैले पार्किङ गरिकन आएको त्यहाँ होइन, पक्का लगाएर पार्किङ गरिकन आएको। दामी मौसम भइरहेछ। अब भने चाहिँ यहाँबाट बोट लिने, त्यहाँबाट फेरीमा चढेर चाहिँ सरर गरेर पर गौतम बुद्धको स्ट्याचु भएकोमा जाने है त। भनिरहनुहोस्, तबियत खराब भइदिरहेको छ, हल्का टाउको दुख्न थालिसक्यो होइन, गरम ठन्डा अचानक मिक्स भएर चाहिँ हल्का टाउकोहरू दुख्न थालिसक्यो हो। नालीको गन्धले यस्तो मिठो होइन, नसा चढिसक्यो अब मलाई के भन्नु अब है, एडिक्सन भइसक्यो म त यहाँनिर। र त्यही हो, एकछिनमा देखाउँदैछु बोट चढ्न आँटेको है त। बनिरहनुहोस्, भिडियो त त्यस्तै हो, बनेको त्यस्तै हो, भिडियो त मेरो त त्यस्तै ऱ्यान्डम भ्लग हो होइन, नो स्क्रिप्ट, स्क्रिप्ट राइटरै मेरो घर गइरहेछ भने। र बनिरहनुहोस्। यस्तो ऊ त्यहाँ पनि छ एउटा बोर्डिङ गइरहेको छ होइन, त्यसमा जाँदा नि हुन्छ। त्यहाँ गइरहेको छ बोर्ड है। अनि हामीले चाहिँ त्यहाँनिर अर्को बोर्ड ठुलो बोर्डमा जाने भनेर भनेको, त्यहाँबाट चाहिँ हामी पर बौद्ध गया मतलब बुद्धको स्ट्याचु भएकोमा जानेछौँ है त। ल भनिरहनुहोस्, एकछिनमा देखाउँदैछु।
यति बेला भने चाहिँ म गौतम बुद्धको स्ट्याचुको बाहिरपट्टि आइरहेको छु। भर्खरै मात्र बोटबाट उत्रिएर यसो भ्रमण गरिरहेका छौँ हामी चाहिँ। र यो चाहिँ हुसेन सागरको बिचमा रहेको गौतम बुद्धको स्ट्याचु हो, जसलाई बुद्ध गयाको नामले पनि अथवा गौतम बुद्ध स्ट्याचुको नामले पनि चिनिने गर्दछ। यदि यहाँहरू हैदराबादमा आउनुभयो भने चाहिँ यो जग्गाहरू अवश्य नै भिजिट गर्नुहोस्। एकदमै रमाइलो, एकदमै मन शान्ति हुने जग्गाहरू रहेको छ। हस् त आजलाई भने बिदा लिन्छु। कुनै दिन, कुनै समय, कुनै बाटो अथवा कुनै भिडियो मार्फत फेरि भेटघाट हुने नै छ। त्यति बेलासम्म जीवनमा जति नै दुःख, जति नै पीडा भए तापनि दिनको सुरुवात मुस्कुराउँदै गर्नुहोस्। हजुरको मुस्कुराहटले हजुरको निकै सुन्दरतालाई दर्शाउँछ।